होइन, यो पोल्ने तरिका हुन्छ नि त। म चाहिँ राम्ररी पोल्छु,
ए अँ।
अरूले चाहिँ छोइला पनि कोइला बनाउँछन्।
Hi everyone, namaste and welcome back to In Thulung Sami Vlogs. आज चाहिँ माघे सक्रान्ती, तपाईहरु सम्पूर्णलाई ह्याप्पी माघे सक्रान्ती भन्न चाहन्छु। र आज चाहिँ हामी माघे सक्रान्ती मा केही रमाइलो गर्ने योजनाका साथ हामी सम्पूर्ण परिवारजन भेला भएर बसिरहेको छौँ। हामी चाहिँ अहिले दाइको घरमा छौँ र आजको सम्पूर्ण हाम्रो एक्टिभिटिजहरू तपाईहरुलाई देखाउने छु, तपाईहरु हामीलाई हेर्दै रहनुहोला।
12 हो कि 13 भन्ने हुन्छ निनीका।
र अहिले चाहिँ फुपूहरू आउनुभएको छ परतिर घरदेखि र उहाँहरूको माइती मेरो बाबालाई चाहिँ उहाँहरूले शिर उठानी स्वरूप कोसेली त्यो तुकुनीभित्र चाहिँ अर्ग्यानिक पञ्चामृत त नभनौँ अल्कोहल लिएर आउनुभएको छ। तर बाई the way बाबाले पिउनुहुन्न। बाँकी भिडियो तपाईँहरू हेर्दै रहनुहोला। हाम्रो चाहिँ यसरी चाडपर्वमा हाम्रो आफन्त फ्यामिलीहरू भेटघाट हुँदा यसरी ढोग्ने चलन छ। ढोगेर जस भेटघाट अगाडि बढ्छ र त्यही हाम्रो चलन चल्ती अथवा कल्चर भनौँ, त्यो अनुसार हाम्रो ढोगभेट कार्यक्रम चाहिँ भइरहेको छ। स्पेसल्ली दाइ भाइले चाहिँ खुट्टामा समाएर, सबैले खुट्टामा चाहिँ समाउनु पर्दैन, बुहारी र छोराले चाहिँ खुट्टामा समाएर ढोग्नुहुन्छ र दाजुभाइ खुट्टामा समाएर ढोगाढोट गर्नुहुन्छ। बाँकी भिडियो तपाईँहरू हेर्दै रहनुहोला। म आजको दृश्यहरू तपाईँहरूलाई देखाउने नै छु र हेरिसकेपछि अन्तमा प्रतिक्रिया लेख्न पनि नबिर्सिनुहोला। Thank you. कोही कोही पढेको पढै छ फेरि। सिजु के बनाउनु भएको? हाम्रो चाहिँ आफ्नो परिवारभित्र चाहिँ आफ्नै मातृभाषा को बोलचाल हुने हुँदा बाबाले चाहिँ आफ्नै भाषामा सङ्क्रान्तिको शुभकामना दिँदै हुनुहुन्छ र हामीले खानेकुरा यसरी बाँटिसकेपछि चाहिँ हामीले अगाडि आउने बित्तिकै खाँदैनौँ। हाम्रो संस्कारमा चाहिँ अगाडि आइसक्छ, सबैलाई बाँटिसक्छ र राखिराख्ने र कोही मुली मान्छेले चाहिँ ल स्टार्ट गरौँ समथिङ समथिङ त्यस्तै भन्नुहुन्छ, त्यसपछि मात्रै सुरु गर्ने चलन चाहिँ छ हाम्रो। र हामी मात्रै थियौँ भने त अगाडि आयो तान्ने खाने हो। यस्तै जस हाम्रो एकदम टिपिकल कल्चर भनेको चाहिँ त्यो हो। गाउँघरमा त जहिले पनि त्यही नै छ, तर हामी अहिले सहर बजारमा बसेको कति कल्चरहरू लोप हुँदै गइसक्यो र यसरी चाडपर्वमा भेट हुँदा चाहिँ अझै त्यही हाम्रो कल्चर चाहिँ फलो गर्ने गरेको छौँ। कस्तो रहेछ? यम्मी हो।
नानी सबै आउनु भनेको त होइन।
हाम्रो आदरणीय निनीले छोइला बनाउँदै हुनुहुन्छ। बफ चाहिँ अघि नै
छोइला खानु आउनुहोस् है सबैजना।
आगोमा पोलेर रेडी गरेको। अब चाहिँ यहाँ मसलाहरू लाएर बोलमाल गर्ने कार्यक्रम हुँदैछ।
छोइला खाने को को हुनुहुन्छ आउनुहोस् है।
हाम्रो निनी चाहिँ छोइला बनाउनलाई चाहिँ स्पेसलिस्ट हुनुहुन्छ है।
नम्बर 1 मा म बियर खानु को को आउने हो? टुबोर्ग नम्बर।
यता चाहिँ फेरि सेकुवा, पर्क सेकुवा।
सेकुवा पोल्ने मान्छे फेरि ल हेरौँ यहाँ। नसक्नु त।
हाम्रो निनीले फेरि यता सेकुवा बनाउँदै हुनुहुन्छ। वाउ, मिठो मिठो सेकुवा। यो आगोमा बसेर सेकुवा बनाउन त्यति सजिलो छैन, त्यसैले हामी चाहिँ पालै पालो सेकुवा बनाउँदैछौँ। सेकुवा बनाउन भनेर त्यस्तो स्पेसल सेकुवा बनाउनु त हामीलाई आउँदैन, तर पनि रमाइलोको लागि जस्तो आउँछ त्यस्तै बनाउँदैछौँ।
अरू पाएन भएको भए उठाइहाल्नु नि कसो।
ओ नो, के हो यो पब्जी?
फ्री फायरहरूले तपाईँलाई जहिले टिकटक हो कि युट्युबमा बनाउनुहुन्छ यस्तो यार। ओ ओ लेभल 3 को ब्याग अब मजाले लुट्ने हो क्या।
हाम्रो हिरो त हाम्रो थाम्दा थाम्दैको हिरो।
ए साँच्ची है, लाइक कमेन्ट गरिदिनु होला। हेलो गाइज, मैले चाहिँ होइन त्यो के भन्छ थाम्दा थाम्दै म्युजिक भिडियोमा खेलेको छु, त्यहाँ युट्युबमा सर्च गरेर लाइक कमेन्ट गरिदिनुहोस् होला।
हाम्रो भाइले चाहिँ एउटा म्युजिक भिडियो थाम्दा थाम्दै भन्ने गीतमा चाहिँ खेल्नु भएको छ।
त एउटै देख्दैन त, भाग्यो क्या मसँग।
सो उहाँले रिक्वेस्ट गर्दै हुनुहुन्छ तपाईँहरू सबैलाई उहाँको गीत लाइक गरिदिनु हुनको लागि अनुरोध गर्दै हुनुहुन्छ र प्रतिक्रिया पनि दिनुहोला। उसको पहिलो म्युजिक भिडियो रहेको छ, ताकि तपाईँहरूको प्रतिक्रियाले उसलाई अझ अगाडि बढ्नको लागि
Wow, 2.1 1 0।
हौसला मिलोस्।
होइन, यो पोल्ने तरिका हुन्छ नि त, म चाहिँ राम्ररी पोल्छु। अरूले चाहिँ छोइला पनि कोइला बनाउँछन्, अरूले चाहिँ छोइलालाई पनि कोइला बनाएर कि हिजो।
खोइ।
दाउरा
छ्या तितो।
सेकुवा, होममेड सेकुवा वितरण हुँदैछ है हाम्रो। कस्तो रहेछ? यम्मी हो।
नानी सबै आउन भनेको त।
गान्नी आउने।
ब्ल्याक थियो।